राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत सातै प्रदेशका लागि आन्तरिक उम्मेद्वार छनौट प्रक्रियामा परेका प्रारम्भिक उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। पार्टीका अनुसार प्रदेशको पहिलो चरणको प्रारम्भिक उम्मेद्वार सूचीमा समावेश उम्मेद्वारसँग छलफल यही पुस 5 गते सातै प्रदेशमा हुनेछ। उम्मेद्वार छनौट रूपरेखा अनुसार पुस 6 र 7 गते सम्बन्धित प्रदेशमै घर दैलो कार्यक्रम सञ्चालन गरिने भएकाले सूचीमा समावेश उम्मेद्वारलाई आवश्यक तयारी समयमै पूरा गर्न पार्टीले अनुरोध गरेको छ। यसबीच विवेकशील साझा पार्टीबाट रासोपामा गएका नेताहरू पनि रासोपाको प्रतिनिधि सभा समानुपातिक तर्फ प्रारम्भिक सूचीमा समावेश भएका छन्। विवेकशील साझाकी तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा सहित नेताहरू रन्जु दर्शना, प्रकाश चन्द्र परियार लगायत समानुपातिक तर्फ प्रारम्भिक सूचीमा परेको रासोपाले जनाएको छ। विवेकशील साझा र रासोपा बीच मंसिर 14 गते पार्टी एकता भएको थियो। यस्तै रासोपाले व्यापारिक घराना गोल्छा अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी गोल्छालाई पनि समानुपातिक तर्फको सम्भावित उम्मेद्वारको प्रारम्भिक सूचीमा राखेको छ। प्रारम्भिक सूचीमा संविधान सभा सदस्य गोल्छाको नाम मधेसी कोटामा छ। यसअघि राज्यलक्ष्मी दोस्रो संविधान सभामा नेकपा एमालेबाट समानुपातिक कोटामा सांसद बनेकी थिइन्। चन्दा दिए बापत उनलाई पार्टीले मधेसी कोटामा संविधान सभा सदस्य बनाएको भन्दै एमालेको आलोचना भएको थियो। उनले सार्वजनिक रूपमा नै एमाले 7 करोड चन्दा दिएको बताएकी थिइन्। तर 2072 कार्तिक 1 गते बसेको एमाले स्थायी कमिटी बैठकले उनलाई राजीनामा गर्न निर्देशन दिएको थियो। उनले राजीनामा भने दिइनन्। त्यसपछि एमालेलाई चन्दा दिए बापत समानुपातिक कोटामा सांसद भएको विषय बाहिर आएको थियो। उनी रामलाल गोल्छाका छोरा स्वर्गीय महेन्द्र कुमार गोल्छाकी श्रीमती हुन्। एमालेसँगको सम्बन्ध बिग्रिएपछि राज्यलक्ष्मी विवेकशील साझा पार्टीमा पुगेकी थिइन्। यस्तै भुवन केसी, प्रमोद नेउपाने, मिलन लिम्बू, रमेश प्रसाईको नाम पनि समानुपातिकका लागि आवेदन दिनेको सूचीमा रहेको छ। यसैगरी जेनजी अगुवा पुरुषोत्तम यादवले पनि रासोपाको समानुपातिक तर्फको उम्मेद्वारका लागि आवेदन दिएका छन्। रासोपाले गैराती सार्वजनिक गरेको सूचीमा जेनजी अगुवा यादवको पनि मधेसी क्लस्टरमा छ। गत 23 भदौमा प्रदर्शन गर्नका लागि प्रशासनसँग अनुमति लिने मध्येमा यादव पनि एक थिए। रासोपाले 14 पुसमा समानुपातिकको अन्तिम सूची सार्वजनिक गर्ने जनाएको छ। अब रासोपाले फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिकको सूचीमा परेकाहरूसँग शुक्रबार र शनिबार छलफल गर्ने भएको छ। छलफल र घर दैलो काठमाडौँ र बागमती प्रदेशमै हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मंसिर 25 गते बसेको पार्टी सचिवालय बैठकले पार्टी एकीकरण प्रक्रियाबाट जोडिएका सदस्यहरूको प्राकृतिक आवश्यकता उच्च संवाद समितिको तर्फबाट भइरहेको सम्भाव्य सहकार्य एवं एकता साथै जेनजी अगुवा र सरकारका बीच भएको सम्झौता समेतलाई ध्यानमा राखी आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीको समानुपातिक तर्फको उम्मेदवारी दिने म्याद आगामी पुस 5 गतेसम्मका लागि थप गर्ने निर्णय गरेको थियो। त्यो परिप्रेक्ष्यमा आज र भोलिसम्म उम्मेदवारी दिने व्यक्तिहरूको हकमा उम्मेद्वारहरूसँग छलफल र घर दैलो काठमाडौँ र बागमती प्रदेशमै हुनेछ रासोपाले भनेको छ। पहिलो चरणको प्रारम्भिक उम्मेद्वारहरूको नामावली प्रकाशन भएसँगै उनीहरूमाथि दाबी विरोध पनि स्वतः सुरु भएको रासोपाले जानकारी दिएको छ। उम्मेद्वारमाथि दाबी विरोध सम्बन्धित प्रदेशका सभापति, पार्टी निर्वाचन आयोग, केन्द्रीय कार्यालय वा पार्टीको इमेल मार्फत सिधै गर्न सकिने रासोपाले जनाएको छ। निर्वाचन आयोग नेपालले क्लस्टरको कम्पोजिसनको अध्ययन गरिरहेको अवस्थामा अन्तिम बन्द सूचीको क्लस्टर कम्पोजिसन निर्वाचन आयोग नेपालले तोके बमोजिम नै हुने रासोपाले बताएको छ। पार्टीको आन्तरिक उम्मेद्वार छनौट प्रक्रियाका विभिन्न आयव्यय निर्वाचन आयोग नेपालले गर्ने निर्णयमा निहित रहनेछ।